अनि म भित्र गएँ। भित्र गइसकेपछि डिएसपी साहबले के भन्नुभयो भने ठिक छ, पीडितको परिवार आइसकेपछि हामी लास देखाउँछौँ भन्नुभयो। भिडियो भाइरल भइसकेको थियो, त्यो रक्तमुच्छेल एउटा लास जो कोरोना रोगी भनिएको छ, भित्र भिडियो आइसकेको थियो। म गएर हेर्ने सिलसिलामा ठ्याक्क डिएसपी साहब आउनुभयो। के भन्नुभयो भने पुण्य गौतमजी तपाईँ बाहिर आउनु पर्यो भन्नुभयो। म सरासर बाहिर आएँ। अनि एसएसपी साहब हुनुहुँदो रहेछ, उहाँले मुस्कुराउँदै के भन्नुभयो भने ल हाम्रो पुण्यजीलाई 2-4 दिन पाहुना बनाउने भन्नु। अब मैले बुझिहालेँ, कुरा जुङ्गा चल्यो, कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। म त पटके हुँ। 21औं चोटिको निम्ति म फेरि मामा घर भनिएको नर्क तुल्य त्यो लकअपमा हिरासतमा जाँदैछु भन्ने मलाई चिसो पस्यो। अनि डिएसपी सरले भित्र म पुण्य गौतमले कटवासको लट्ठी खानु पर्यो। हेर्न सक्नुहुन्छ जिउभरि सुम्लै सुम्ला छ, यसलाई अलिकति खिच्न यहाँ हेर्नु होला। मलाई त मनमा चसक्क पसेको थियो नि त, आज यिनीहरूले मलाई मामा घरको पनि सबभन्दा तुच्छ र निकृष्ट हिरासतमा राख्ने सम्भावना छ भन्ने मैले बुझेको थिएँ। त्यहाँ गइसकेपछि मसँग सेल्फी नै खिचौला जस्तो गर्नुभयो। मेरो फ्यान फलोवर धेरै हुनुहुँदो रहेछ, उहाँहरूले सम्मानजनक व्यवहार गर्नुभयो र नभन्दै चिया पनि खुवाउनु भयो है। धन्यवाद दिन्छु म त्यहाँका सबै प्रहरी अफिसरहरूलाई। र त्यसपछि उहाँहरूले त्यो आशीर्वाद दिनुभयो कि श्राप दिनुभयो, पटक पटक आइरहनु होला है पुण्यजी भन्नुभयो। अब यो भने के हो मलाई थाहा छैन। फेरि पटक पटक म भेट्न त म यो तरिकाले जान्न, तर कुन तरिकाले जान चाहन्छु भने पीडितहरूको न्यायको पक्षमा जहिले पनि म जान्छु, सत्य इन्साफको पक्षमा। र तपाईँलाई ढाड्दिनँ, एकजना गृहमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यू हाम्रो नेकपा पार्टीकै हुनुहुन्छ र टिआइजी विश्वराज पोखरेलज्यूसँग मैले डाइरेक्ट कुराकानी गरेर के हो त कारण, मेरो ओठमा भोटे तालचा ठोकिएको हो त, के मलाई ओठमा सुपर ग्लु लगाउन खोजिएको हो, संविधान प्रदत्त अधिकार दिइँदैन भने विशेष बिल पास गरेको पुण्य गौतमले बोल्नै नपाउने यो कहाँ लेखिएको छ? र म अब तपाईँको क्यामेरा सामु भन्न चाहन्छु, भोलि म आइजी साहबसँग अपोइन्टमेन्ट लिएर भेट्न जाँदैछु। मलाई किन पटक पटक पुण्य गौतमजी देख्नै नहुने? के म उहाँहरूको सौताको छोरो हो? के म उहाँहरूको कुनै शत्रु हो? कि त पुण्य गौतमलाई सम्मान गरेको भन्नु पर्यो? म यसको जवाब खोज्न भोलि आइजी साहबलाई भेट्न जाँदैछु। अपराधीहरूले कुटी कुटी मारेको र उहाँको आँखा पनि त्यसरी जखम पारेको भन्ने मैले बुझेको छु। र त्यो घटना फेरि परिवारजनले किन यस्तो भन्यो त त्यसको पनि कारण म तपाईँलाई बताइदिन्छु। त्यस्ता खतरनाक तत्त्वले परिवारलाई के भनेको हुन्छ भने 7 जुनीसम्म पानी मुनि गए पनि छोड्दैनौँ, खबरदार यो घटना बाहिर नलानु भनेको हुन्छ। र त्रसित भएर सायद परिवारजनले मुख खोल्न सकेको छैन। म भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकायलाई कि दुधको दुध पानीको पानी छुट्टिने गरी अपराधी चाहे सातौँ आसमानमाथि उकेको होस्, जमिन मुनि छुपेको होस्, 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जोसुकै किन नहोस्, जतिसुकै उच्च ऊ किन नहोस्, त्यहाँ त के हुन्छ भने 20औं वर्ष जेल परेका एकदमै खुङखार अपराधीहरू दाइ दाइकै भाइ दाइकै अनि चौकीदार हुन्छन् र उनीहरूलाई जो जो त्यो अपराधमा संलग्न छन् सत्य तथ्य छानबिन हुनुपर्छ। 95% सत्य कुरो यही हो र कुनै मृगौला झिकेको पनि होइन, त्यो व्यापार गर्ने पनि होइन। यो अनावश्यक रूपमा वीर शमशेरको प्रेत आत्मा त्यहाँ मडारिएको हुनाले कहिलेकाहीँ वीर शमशेरको नाममा बनेको वीर हस्पिटल, नेपालकै पुरानो हस्पिटल, गरिब गुरुबाले स्वास्थ्य सेवा पाउने हस्पिटलमा कहिलेकाहीँ काहीँ नभएको जात्रा हाँडी गाउँमा पनि लाग्छ, डरलाग्दो घटना हुन्छ। तर यो घटना जेलमा घटेको हो भनेर 95% एभिडेन्स सहित मैले बोलेको छु। 5% चाहिँ एक्सेप्सनल केही हुनसक्छ।
स्वागत छ दर्शकवृन्द सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग हुनुहुन्छ पुण्य गौतम, जो चर्चित सामाजिक अभियन्ता, खरो विश्लेषक, स्पष्ट वक्ता र त्योभन्दा बढी अलङ्कार दिइरहनु नपर्ला सायद पुण्य गौतमको बारेमा मानिसहरूले धेरै बुझिसक्नु भएको छ। र विशेष गरी आज हामी जुन वीर हस्पिटलमा उहाँ जाँदै गर्दा घटनाको वास्तविकता पत्ता लगाउने भनेर अगाडि बढ्दै गर्दा प्रहरीले एक्कासी भ्यानमा हालेर उहाँलाई पक्राउ गरिएको छ र अहिले उहाँ भर्खरै मात्र छुट्नु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। खास त्यो पक्राउ पर्नुको कारण के थियो र उहाँ वीर हस्पिटलमा किन जानुभयो र समग्र पछिल्लो समय पुण्य गौतममाथि सरकारले किन यसरी ताकेता गरिरहेको छ, जहाँ भेट्यो त्यहीँ पक्राउ गर्ने वातावरण किन सिर्जना भइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। सुरुमा पुण्य सरलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज तपाईँ अलिकति हतारिँदै वीर हस्पिटल अगाडि जानुभएको थियो, भित्र परिसरभित्र जाने प्रयास पनि यहाँले गर्नुभएको थियो, तर अचानक त्यो घटना राम्ररी बुझ्न नपाउँदै तपाईँ पक्राउ पर्नुभयो। खास तपाईँ के बुझेर त्यहाँ जानुभयो र किन?
पक्राउ पर्नुभयो, खास के कारण होला?
यस्तो कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर आवाज बुलन्द गर्दा केही दिन अगाडि म पुण्य गौतमले कटवासको लट्ठी खानु पर्यो। हेर्न सक्नुहुन्छ जिउभरि सुम्लै सुम्ला छ, यसलाई अलिकति खिच्न यहाँ हेर्नु होला, यो कतिको देखिन्छ। यहाँ जिउभरि सुम्लै सुम्ला छ, यस प्रकारको यातना भोग्नु परेको छ। र त्यसपछि मलाई कराप झ्याप बनाइयो, चोर र चौतारो साधु वा सुलिब भने जस्तो मत्स्य न्याय भयो। पुलिस पुलिस जस्तो हुनुपर्छ, पुलिस हुनु हुँदैन। अनि त्यसपछि वर्दीवालहरू देशभक्त हुनुपर्छ, रक्षक हुनुपर्छ, भक्षक होइन भन्ने मान्यता मैले जहिले पनि राख्छु। नेपाल प्रहरीको योगदानलाई म स्यालुट गर्छु। तर नेपाल प्रहरीले सिडिओ जसले I am the state जस्तो आफूलाई ठान्छन्, सिडिओ साहबले रुई जस्तो सम्झिनु भएको छ र प्रशासन कार्य हाबी भएर हामीमाथि जुन ढङ्गको अत्याचार भएको छ त्यसको विषयमा मैले आवाज बुलन्द गरेको छु। सायद यसैको प्रतिशोध हो कि। अनि आजको कुरा म तपाईँलाई गर्दैछु। अस्ति त मलाई लगेर हामीलाई हिरासतमा राखियो र 19 घन्टा पानी पनि नखाइकन, अन्नको गेडो नखाइकन दोस्रोचोटि मैले अनसन गरिसकेपछि हो ल ठिक छ, धन्यवाद।
आज चाहिँ खानुहोस् ल, खाँदै कुरा गरिदिनुहोस्।
हो यो भनेको के हो भने व्यवहारिकता। अब मान्छेले पेट्रोल नहालिकन बाइक चलाउन सक्दैन, अन्नको गेडो परेको छैन अनि उफ्रीताफ्री गर्ने ठुला स्वर गर्नु पनि सकिँदैन। मैले यो स्वादिलो भोजन ग्रहण गरेँ, चाउमिन हो।
तपाईँ भेज हो कि नन भेज?
पुण्य सर, अन्तर्वार्तामै यसरी खाइदिँदा अलिकति
म जर्ज बर्नार्ड शाहको भाषा सापट लिएर भन्न चाहन्न, मेरो पेट लासहरूको चियान घारी होइन भन्नुभएको थियो। भनाइको मतलब म भेज हो भनेको रहेछ। म चाहिँ लासघरको चियान घारी हो भन्दिनँ, तर म भेज चाहिँ होइन, मासु खान्छु, तर सबैको खान्न म चिलगिद्धहरूको मासु खाइँदैन, केही निश्चित चिजहरूको जस्तो अब परिकार खाइन्छ, तर मलाई भेज हुने इच्छा छ। र अब म घटनाक्रममा जान चाहन्छु तपाईँलाई। यो चाउमिन जति मिठो छैन त्यो घटना। र त्यसपछि हामी जब निस्क्यौँ, निस्किसकेपछि आजको दिन म 2 दिनदेखि यता एकदमै यो मेरो जिउ सुन्निरहेको छ र यो पीडा पनि असह्य भएको छ, उपचार गरिरहेको छु। राष्ट्रिय मानवाधिकार आयोगमा सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू जो अहिले अध्यक्ष हुनुहुन्छ अनुप राज शर्माज्यू, उहाँलाई पनि हामीले कुनै प्रहरी विशेषको नाम तोकेर होइन, निष्पक्ष रूपमा जसले मानवाधिकारको उल्लङ्घन गर्नुभएको छ र उहाँमाथि कारवाही गरियोस् भनेर आवाज बुलन्द गऱ्यौँ। र वास्तवमा त्यो हामीले मानवाधिकारको परिपालना गरियोस् भनेका हौँ, कसैप्रति आग्रह पूर्वाग्रह राखेको होइन। राज्यको संस्थाहरू बलियो हुनुपर्छ भन्ने मान्यता पनि हामीले राखेका छौँ। आजको विडम्बना चाहिँ के भयो भने म 2-4 दिन यता राजनीतिक काममा व्यस्त छु, तपाईँलाई थाहा छ, खास गरी हिँड्न पनि त्यति सकेको छैन। आज मेरो अपोइन्टमेन्ट थियो, बिहान भर्खर मैले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूसँग पनि कुरा गर्दा उहाँले मेरो स्वास्थ्य लाभको कामना गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पुण्य गौतमलाई जिउमा सुम्ला उठेको छ अरे, बिचरालाई निको होस् भन्नुभएको छ अरे, मैले त्यो सूत्रबाट थाहा पाएँ। धेरैले माया गर्नुभएको छ, मेरो लागि कैयौँ लिटर आँसु उहाँहरूले बगाइसक्नु भएको छ। र आज म पार्टी कार्यालयमा मेरो एउटा अपोइन्टमेन्ट थियो, PhD scholar हुँ, एकाडेमिक कामहरू पनि छ। र आजको कुरा गर्ने हो भने म वीर हस्पिटलमा आफै आएको होइन, बोलाइएको हुँ। तारन्तार फोन आयो सामाजिक अभियन्ताको, खास गरी पीडितको आइसकेपछि म हानिएको काँड जस्तो आएँ। जब आएँ त्यहाँ पुलिसका दुईजना मित्रहरूले यस्तो गीत गुनगुनाउनु भयो के, बल्ल पऱ्यो निर्माया माकुरी जालैमा भन्ने गीत एकजनाले गुनगुनाउनु भयो। अर्कोले चाहिँ के भन्नुभयो भने कहाँ जालास मछडी मेरै ढडिया भन्नुभयो। यसको मतलब यसो कर्के नजर लगाएर यसो आँखा झिम्काइसकेपछि लौ या वित्यास पर्ने भयो, अब यहाँ चालचलन ठिक छैन, दाल में कुछ काला है भन्ने मलाई मनमा च्वास्स चिसो पसेको। अनि म भित्र गएँ। भित्र गइसकेपछि डिएसपी साहबले के भन्नुभयो भने ठिक छ, पीडितको परिवार आइसकेपछि हामी लास देखाउँछौँ भन्नुभयो। भिडियो भाइरल भइसकेको थियो, त्यो रक्तमुच्छल एउटा लास जो कोरोना रोगी भनिएको छ, भित्र भिडियो आइसकेको थियो। म गएर हेर्ने सिलसिलामा ठ्याक्क डिएसपी साहब आउनुभयो। के भन्नुभयो भने पुण्य गौतमजी तपाईँ बाहिर आउनु पर्यो भन्नुभयो। म सरासर बाहिर आएँ। अनि एसएसपी साहब हुनुहुँदो रहेछ, उहाँले मुस्कुराउँदै के भन्नुभयो भने ल हाम्रो पुण्यजीलाई 2-4 दिन पाहुना बनाउने भन्नुभयो। अब मैले बुझिहालेँ, कुरा जुङ्गा छ कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। म त पटकै हुँ। 21औं चोटिको निम्ति म फेरि मामा घर भनिएको नर्क तुल्य त्यो लकअपमा हिरासतमा जाँदैछु भन्ने मलाई चिसो पस्यो। अनि डिएसपी सरले भित्र के भन्नुभयो भने, हो म 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा पहिलोचोटि पक्राउ गरेको थिएँ 6 घन्टाको लागि कलिलै उमेरमा।
ए 21औं पटकको पक्राउ आज तपाईँ?
त्योदेखि अहिलेसम्म कहिले सरिता गिरी विरुद्धको आन्दोलन, कहिले प्रतिगमन विरुद्धको आन्दोलन, कहिले जनयुद्धको क्रममा दर्जनौँ 21औँचोटि यो यसपटक पक्राउ परेँ। अनि त्यसपछि म
तर एउटा कुरा म यहाँ सोधेँ है, तपाईँ यसरी पक्राउ पर्दा पनि कुटाइ खाँदा पनि होइन, जसले आफूलाई मूलधार भन्छन् ती मिडियाहरूले चाहिँ किन लेख्दैनन् त? खै अनलाइन खबरले लेखेन, रातो पार्टीले लेखेन, सेतो पार्टीले लेखेन, कान्तिपुरले लेखेन, जबकि तपाईँसँगै कुटाइ खाने अरू महिलाहरूको बारेमा न्युज आउँछ, फोटो आउँछ, तपाईँको बारेमा किन आउँदैन?
हिजोको खबर लेखेनन् नि।
मुल्लार भने पिज्जा हो र तपाईँहरूको मिडिया भनेको चाहिँ 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो बलियो वा यो चाउमिन जत्तिकै मिठो जो सर्वप्रिय छ, लोकप्रिय छ, मकै भटमास जस्तै सर्वप्रिय छ। र मैले यति कुरा तपाईँलाई भनौँ कि अब ठिक छ, मेरो कुनै समय कान्तिपुर लगायतका पत्रिकामा आर्टिकल छापिन्थ्यो, केही टेलिभिजन मिडियाकर्मी साथीहरूको लागि चाहिँ सोसियल मिडिया सौता जस्तो हुँदो रहेछ। उहाँहरू भन्नुहुन्छ युट्युबलाई गाली गर्नुहुन्छ, उहाँको भिडियो चाहिँ के मङ्गल ग्रहबाट प्रसारण हुन्छ, युट्युबमै जाने होइन, सबै मान्छे युट्युबमै छन् भन्ने बित्तिकै यहाँ त के खतरा हो भने एक घर एक युट्युब, एक युट्युब इस्कल टु एउटा सामाजिक अभियन्ता पैदा हुने हो। अब सामाजिक अभियन्ताको अभावले गर्दा भाइ भतिजा छोरा मिछोरा बुहारी सबैलाई सामाजिक अभियन्ता बनाउने खतरा भएकोले आजकल मलाई सामाजिक अभियन्ता होइन, देशभक्त नेपाली वा नेकपाको एउटा देशभक्त नेता कार्यकर्ता भनिदिनुहोस् भनेर म भन्न चाहन्छु।
तर मूलधारको मिडियाले त तपाईँलाई सामाजिक अभियन्ता मानेन नि त, तपाईँ त सोकल अभिनेता बन्नुभयो अब होइन?
अब ती मूलधारका धन्दा सेठहरूलाई पनि त मैले कहाँ छाडेको छु र? मैले के भनेको छु भने टाट पल्टिएको चौधरी जमिनदार जसरी गर्जन छ त्यसै गरी फोस्रो गर्जन अब नहालौँ। अब म एउटा कुराको भविष्यवाणी गर्छु, जुन मूलधारले अहिले मलाई इग्नोर गर्ने कोसिस गरेको छ नि, कुनै दिन ती मूलधार भनेका टाट पल्टिएका जमिनदार चौधरीहरू पुण्य गौतमसँग अपोइन्टमेन्ट लिएर इन्टरभ्यू लिन बाध्य हुनेछन्। यो मेरो भविष्यवाणी हो। आज तिनले आफ्नो कालो डायरीमा मिति 2077 साल अनि त्यसपछि असोजको आज कति गते रे, 6 गते, यो दिन पुण्य गौतमले साँझ 7 बजेतिर यसो भन्यो भनेर टिपे हुन्छ। रातो पर्दामा नयाँ शैलीलाई साक्षी राखेर मैले यो कुरा भनी। र अर्को कुरो जस्तो
तर तपाईँले यसो भनिरहँदा जस्तो तपाईँसँगै कुटाइ खाने व्यक्तिहरूको फोटो छापिने होइन, समाचार आउने, तर तपाईँको नआउने भनिसकेपछि कतै न कतै ममा पनि केही कमी कमजोरी छ कि भनेर आफूले पनि त त्यो मूल्याङ्कन गर्न त आवश्यक छ नि होइन पुण्य सर?
ए त्यस्ता फोटो आओस् आदि इत्यादि भनेर मैले आन्दोलन गरेको पनि होइन। ती पत्रिकाहरू भने कति बिक्छन्, ती मिडिया कति जान्छन् आम जनताको बिचमा।
भन्न खोजेको पुण्य गौतमलाई त केवल यो युट्युबको मसला अथवा युट्युबको खुराक मात्रै हो भन्ने आरोप आयो कि, तर त्यो कुरा अहिले मूलधारले पनि पछ्यायो, एउटा प्रमाणित पनि गर्यो। उनले चाहिँ मूलधारले तपाईँको कुराहरू नराखेपछि अब कसरी हुन्छ त यो?
ती मूलधारका सोकल पत्रकार अधिकांश मभन्दा कम पढेका छन्।
तपाईँले पढाइको कुरै भएन, यहाँ त प्रधानमन्त्रीले पनि कति पढेका छन् र भन्ने प्रश्न पनि आउला नि।
किन होइन? होइन, उहाँको अनुभव छ, उहाँको चेतना छ, उहाँको के ज्ञान अनुभव हुनु पर्यो। अब मेरै टेबलको मेरै समस्या खाएर हुर्किएका भाइ बहिनीहरू थुप्रै अहिले विभिन्न पत्रिकाका रिपोर्टर छन्, टेलिभिजन कर्मी छन्, त्यहाँ दिग्गज मित्रहरू हुनुहुन्छ।
त्यसो भनिरहँदा तपाईँले आफूले आफूलाई पनि अब सच्याएर अगाडि बढ्नुपर्छ भन्ने लाग्दैन पुण्य सर?
म के सच्चिनु पर्यो र? मैले देश जनता न्यायको पक्षमा आवाज उठाएको छु। उहाँहरू पदलाई ठुलो ठान्नुहुन्छ, म जनताको मान्छे हुँ, जनताको काख प्यारमा लाड प्यारमा हुर्किएको छु। मलाई कुनै शक्ति केन्द्रको तथास्तु ब्लेसिङ चाहिँदैन। र आजको घटना अलिकति म तपाईँलाई, म मूलधारको मिडियालाई पनि सम्मान गर्छु। मूलधार भनेको के? तपाईँहरू पनि मूलधार हो। जुन मिडिया जनताको बिचमा सर्वव्यापी यत्रतत्र सर्वत्र छ त्यही हो मूलधार भनेको। ठुलो ठुलो बिल्डिङ राखेको कर्पोरेट घरानालाई मूलधार म भन्दिनँ। यो नवउदारवादी परिभाषा सच्याउनु होला, जोसेफ स्टिग्लिजले त्यसै भन्नुहुन्छ। र आज के भयो भने जब म पर्ने सङ्केत भयो नि, अब डिएसपी सरले त भन्नुभयो पुण्यजी तपाईँसँग कफीको उधारो बाचा थियो, सामाजिक सञ्जालमा खुब गुनासो गर्नुभएको रहेछ, दरबार मार्गमा नखुवाएको कफी आज हामी तपाईँलाई त्यहाँ जनसेवामा खुवाउँदैछौँ, त्यहाँ उसमा खुवाउँदैछौँ, विशाल बजारमा खुवाउँदैछौँ भन्नुभयो।
मैले भने कफी होइन, म त भरे आमरण अनसनको लागि तयार छु भन्ने, किनभने मलाई त मनमा चसक्क पसेको थियो नि त। आज यिनीहरूले मलाई मामा घरको पनि सबभन्दा तुच्छ र निकृष्ट हिरासतमा राख्ने सम्भावना छ भन्ने मैले बुझेको थिएँ। त्यहाँ गइसकेपछि मसँग सेल्फी नै खिचौँला जस्तो गर्नुभयो। मेरो फ्यान फलोवर धेरै हुनुहुँदो रहेछ, उहाँहरूले सम्मानजनक व्यवहार गर्नुभयो र नभन्दै चिया पनि खुवाउनु भयो है। धन्यवाद दिन्छु म त्यहाँका सबै प्रहरी अफिसरहरूलाई। र त्यसपछि उहाँहरूले त्यो आशीर्वाद दिनुभयो कि श्राप दिनुभयो, पटक पटक आइरहनु होला है पुण्यजी भन्नुभयो। अब यो भने के हो मलाई थाहा छैन। फेरि पटक पटक म भेट्न त म यो तरिकाले जान्न, तर कुन तरिकाले जान्छु भने पीडितहरूको न्यायको पक्षमा जहिले पनि म जान्छु, सत्य इन्साफको पक्षमा। र तपाईँलाई ढाड्दिनँ। एकजना गृहमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यू हाम्रो नेकपा पार्टीकै हुनुहुन्छ र डिआइजी विश्वराज पोखरेलज्यूसँग मैले डाइरेक्ट कुराकानी गरेर के हो त कारण, मेरो ओठमा भोटे तालचा ठोकिएको हो त, के मलाई ओठमा सुपर ग्लु लगाउन खोजिएको हो, संविधान प्रदत्त अधिकार दिइँदैन भने विशेष बिल पास गरेको पुण्य गौतमले बोल्नै नपाउने यो कहाँ लेखिएको छ? र म अब तपाईँको क्यामेरा सामु भन्न चाहन्छु, भोलि म आइजी साहबसँग अपोइन्टमेन्ट लिएर भेट्न जाँदैछु। मलाई किन पटक पटक पुण्य गौतमजी देख्नै नहुने? के म उहाँहरूको सौताको छोरो हो? के म उहाँहरूको कुनै शत्रु हो? कि त पुण्य गौतमलाई सम्मान गरेको भन्नु पर्यो? म यसको जवाब खोज्न भोलि आइजी साहबलाई भेट्न जाँदैछु।
भनेपछि अनि वीर हस्पिटल चाहिँ खास के जानकारी पाएर जानुभएको थियो? फेरि घटना अलिकति मोडियो भन्ने पनि खबर आइरहेछ। खास तपाईँ के सूचनाले त्यहाँ जानुभयो सुरुमा र अहिले घटना के थाहा पाउनुभयो पछिल्लो समय के अपडेट छ,
गाठी कुरामा आउँ। कुरा के हो भने तारन्तार फोन आयो, पीडितको पनि आयो, म गएँ।
के भन्नुभएको थियो उहाँहरूले?
गइसकेपछि होइन, तपाईँ आइसकेपछि सत्य न्यायको पक्षमा दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नुहुन्छ, तपाईँ आउनु पर्यो भन्ने बित्तिकै म हानेको काँड जस्तो भएर त्यहाँ पुगेँ। एकदम वायु वेग, वायुपङ्खी वेगमा पुगिसकेपछि दृश्य के देखेँ भने त्यहाँ त एउटा एकदमै तनावको स्थिति भइरहेको थियो। आफन्तसँग भेटेँ र मैले तपाईँलाई अहिले गीत गुनगुनाएको कुरा त सुनाइहालेँ। भित्र गएँ, डिएसपी साहबले त्यसरी ल्याउनु भयो र त्यो घटनाक्रम मैले बताइसकेपछि भएको कुरा के रहेछ भने भैरवा निवासी आज मृतक हुनुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिनुपर्छ। 62 वर्षीय राम लखन जयसवालजी विगत 10 वर्षदेखि भद्रगोल भद्रबन्दी गृहमा हुनुहुन्थ्यो। कहिले सेन्ट्रल जेल, कहिले भद्रबन्दी गृह, कर्तव्य ज्यान मुद्दामा पर्नु भएको रहेछ र 81 उहाँको रक्तरञ्जित लास वीर हस्पिटलको बेडमा देखियो। भएको के हो भने अब कोरोनाको कारण उहाँको ज्यान गएको भन्ने बित्तिकै पोस्टमार्टम त गर्नु नपर्ने भयो, अब स्टन्टै साफ भयो भनेर त्यो खालको एक खालको कन्सपिरेसी थ्योरी अन्तर्गतको काम वीर हस्पिटललाई गर्न लगाइएको रहेछ। त्यहाँको प्रशासन बाध्य भएको हो कि पानीमाथिको ओभानो बनेको हो कि दुधको साँची बिरालो थाहा छैन। र भएको घटना चाहिँ के हो भने तपाईँलाई थाहा छ, त्यहाँ यति लामा लामा जुङ्गा गरेका, राता राता आँखा गरेका दुर्वासा जस्ता धन्दा सेठहरू, चौकीदारहरू, तपाईँले बोल्नुभयो भने भाइ नाइके दाइ नाइके चौकीदारहरू तपाईँको जिब्रो थुत्दिन्छन्। बर्बर इदी अमिन जस्तो तानाशाह छन्, तपाईँले आँखामा आँखा जुधाएर हेर्न सक्नुहुन्न। त्यसै त्यसै खम्बाली ज्यानका तिनीहरूले तपाईँको आँखा फोडिदिन सक्छन् र त्यहाँ न्यु खोज्नेको लास बनाउन सक्छन्, मौतको घाट उतारिदिन सक्छन्। त्यस ढङ्गका अपराधीहरूले कुटी कुटी मारेको र उहाँको आँखा पनि त्यसरी जखम पारेको भन्ने मैले बुझेको छु। र त्यो घटना फेरि परिवारजनले किन यस्तो भन्यो त त्यसको पनि कारण म तपाईँलाई बताइदिन्छु। त्यस्ता खतरनाक तत्त्वले परिवारलाई के भनेको हुन्छ भने 7 जुनीसम्म पानी मुनि गए पनि छोड्दैनौँ, खबरदार यो घटना बाहिर नलानु भनेको हुन्छ। र त्रसित भएर सायद परिवारजनले मुख खोल्न सकेको छैन। म भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकायलाई कि दुधको दुध पानीको पानी छुट्टिने गरी अपराधी चाहे सातौँ आसमानमाथि उकेको होस्, जमिन मुनि छुपेको होस्, 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जो सुकै किन नहोस्, जतिसुकै उच्च ऊ किन नहोस्, त्यहाँ त के हुन्छ भने 20औं वर्ष जेल परेका एकदमै खुङ्खार अपराधीहरू दाइ नाइके भाइ नाइके अनि चौकीदार हुन्छन् र उनीहरूलाई जो जो त्यो अपराधमा संलग्न छन् सत्य तथ्य छानबिन हुनुपर्छ। 95% सत्य कुरो यही हो र कुनै मृगौला झिकेको पनि होइन, त्यो व्यापार गर्ने पनि होइन। यो अनावश्यक रूपमा वीर शमशेरको प्रेत आत्मा त्यहाँ मडारिएको हुनाले कहिलेकाहीँ वीर शमशेरको नाममा बनेको वीर हस्पिटल, नेपालकै पुरानो हस्पिटल, गरिब गुरुवाले स्वास्थ्य सेवा पाउने हस्पिटलमा कहिलेकाहीँ काहीँ नभएको जात्रा हाँडी गाउँमा पनि लाग्छ, डरलाग्दो घटना हुन्छ। तर यो घटना जेलमा घटेको हो भनेर 95% एभिडेन्स सहित मैले बोलेको छु। 5% चाहिँ एक्सेप्सनल केही हुनसक्छ। जे भए पनि अब हामीसँग सञ्जीवनी बुटी छैन, हामी शुक्राचार्य होइनौँ, उहाँलाई भ्युताउन सक्दैनौँ, उहाँलाई श्रद्धाञ्जली दिउँ। र अब त्यो परिवारलाई क्षतिपूर्ति दिनुपर्छ। कोरोना सोरोना केही पनि होइन जस्तो मलाई लागेको छ।
हस्, अन्त्यमा केही भन्नु छ?
केही भन्नु छैन, तपाईँहरूलाई धन्यवाद मात्रै दिनु छ। Thank you.